जय मसीह सबैजनालाई र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै जय मसीह। र म केही कुरा यहाँनिर सेयर गर्न चाहेँ, किन भन्दाखेरि अहिले जब तपाईँ र हामीले हेर्दै जाँदाखेरि धेरैजनाले बाइबल ट्रेनिङहरू गर्नुहुन्छ हैन, बाइबल कलेजहरू पनि जानुहुन्छ र धेरै उहाँले शिक्षाहरू पाउनुभएको छ, धेरै ट्रेनिङहरू छन्। अहिले हामी परमेश्वरको सेवकाई गर्नको लागि पनि धेरै ट्रेनिङहरू गर्नुपर्छ। मानिसहरूले धेरै ट्रेनिङहरू गरेको कारणले गर्दाखेरि आज तपाईको बाइबल ट्रेनिङहरू गरेका छन् है। कतिजनाले चाहिँ तपाईको बाइबल ट्रेनिङहरू गरेर पनि ठुल्ठुलो है पिएचडीसम्म पनि गर्नुभएको हुन्छ। र हामीले चाहिँ जति ट्रेनिङ गरे पनि, जस्तो गरे पनि, जे सिके पनि, जस्तो जे गरे पनि, तर एउटा कुरा के छ भन्दाखेरि पवित्र आत्माको सामर्थ्यले भरिएको छैन भने र पवित्र आत्माले चाहिँ त्यो मान्छेको जीवनमा काम गर्नुभएको छैन भनेदेखिलाई तपाईँ हामीले जति ट्रेनिङ गरे पनि त्यो कुनै पनि कामहरू र कुनै पनि चिजहरू हुन सक्दो रहेनछ है। जब हामी बाइबलमा हेर्दै जाँदाखेरि येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँ चाहिँ स्वर्गरोहण हुनभन्दा पहिला आफ्ना चेलाहरूलाई उहाँले के भन्नुहुन्छ भन्दाखेरि जब पवित्र आत्मा आउनुहुन्छ हैन, अनि जब चाहिँ यहाँ प्रेरित 1:8 पदले यसरी भन्छ, यहाँ के भन्नुहुन्छ भन्दाखेरि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर उहाँले भन्नुभयो। अनि पवित्र आत्मा बेगर चाहिँ कुनै पनि मान्छेको जीवनमा मैले यो गर्छु, यो ट्रेनिङ गर्छु, यस्तो हलाना फलाना भनेर चाहिँ उनीहरूले भन्नुहुन्छ भने तर त्यहाँनिर काम हुन सक्दो रहेनछ है। जब हामीले बाइबल हेर्दै जाँदाखेरि पवित्र आत्मा बेगर हामीले प्रचार पनि गर्न सक्दैनौँ, जति प्रचार गरे पनि त मान्छेले सुन्दै सुन्दैन हैन। र पवित्र आत्मा बेगर हामीले कुनै पनि काम गर्छौँ भने त्यसमा हामी सफलै हुँदैनौँ। किन भन्दाखेरि हामीले चाहिँ पवित्र आत्मालाई काम गर्न नदिएको कारणले गर्दाखेरि। अहिलेको समय धेरै यस्तो चिजहरू हामी देख्छौँ हैन। अब बाइबलमा त परमेश्वरको वचनले भन्नुभएको छ मान्छेमाथि विश्वास नगर भनेर, हुन पनि हो, परमेश्वरले त्यसै भन्नुभएको होइन। अनि धेरैजना मान्छेहरूले धोका खान्छन्, किन भन्दाखेरि मान्छेमाथि विश्वास गर्छन्। मान्छेले अहिले मण्डलीमा कस्तो चलन छ भन्दाखेरि ए उहाँले त पिएचडी गरेर आउनुभएको, उहाँ त बाइबल टिचर हुनुहुन्छ होइन, उहाँले त क्लासहरू दिनुहुन्छ, उहाँले त बाइबल ट्रेनिङ गर्नुभएको, बाइबल कलेजहरू जानुभएको, बाइबल कलेजबाट धेरै कुरा सिकेर आउनुभएको छ। तर हामीले यो बुझ्दैनौँ कि उहाँ साँच्चै नै पवित्र आत्माको सामर्थ्यले भरिनु भएको छ कि छैन। हुनसक्छ उहाँले धेरै इङ्ग्लिसहरू जान्नुभएको होला, धेरै कन्ट्रीका भाषाहरू जान्नुभएको होला, धेरै बाइबलहरूबाट तपाईँको धेरै कुराहरू उहाँले सिक्नु भएको होला, तर उहाँको हामीले बाहिरको रूपलाई मात्रै, बाहिरको चिजलाई मात्रै हामी हेरिराखेका हुन्छौँ, तर भित्र चाहिँ त्यस्तो मान्छेको जीवनमा धेरै पटक कस्तो हुन्छ भन्दाखेरि दुष्ट आत्माले काम गरेको कारणले गर्दाखेरि उहाँले पढाउनुहुन्छ र पढाएर मान्छेहरू किन सक्सेसफुल हुन सकेको छैन। उहाँहरूले त्यस्तो अगर त्यस्तो जानेको, त्यस्तो ट्रेनिङ गरेको, त्यस्तो पिएचडी गरेको मान्छेले चाहिँ अगर परमेश्वरको वचन चाहिँ सेयर गर्छ, केही सिकाउँछ भने त मान्छेले सिक्नुपर्छ नि त हैन। तर पवित्र आत्माको सामर्थ्यले नभरिएको कारणले गर्दाखेरि आज तपाईँ र हामीले जे पनि सिकाउँ, बाइबल ट्रेनिङ गरौँ या कुनै पनि चिजहरू सिकाउँ, तर चाहिँ जबसम्म चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको सामर्थ्यले, पवित्र आत्मालाई हामीले काम गर्न दिँदैनौँ भने र हामीले वचन पढौँ या प्रचार गरौँ या कसैलाई राम्रो कुराहरू सिकाउँ, तर त्यो मान्छेको जीवनबाट भएको कामले आशिषहरू ल्याउँदैन हैन। येशू ख्रीष्टले चाहिँ यहाँनिर स्पष्ट तरिकाले भन्नुभयो, जब तर चाहिँ पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
र शक्ति पाइसके मात्रै यहाँ के भएको छ भन्दाखेरि अब ठाउँ ठाउँमा चाहिँ प्रचारको निम्ति येशू ख्रीष्टले जाऊ भनेर चाहिँ भन्नुभएको छ, हैन। पवित्र आत्माको शक्तिले नभरिएको मान्छेको जीवन चर्चहरूमा जब हामी हेर्दै जाँदाखेरि बोक्सीको आत्माले, भूत प्रेरितको आत्माले, ऋणका आत्माले, व्यभिचारका आत्माले त्यो मण्डलीमा सतावटहरू आएको छ, गनगनका कुराहरू आएका छन्, एकअर्कालाई विरोध गर्ने कुराहरू आएका छन्। पवित्र आत्माको सामर्थ्यले नभरिएको कारणले गर्दाखेरि झुटोलाई झुटो भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ र सही शिक्षा दिँदैछ र बाइबल एकदमै परमेश्वरको वचनको डर भएमा ऊ व्यक्ति जिउँदैछ भने पनि तर अर्को मण्डलीले उसलाई के भन्छ भन्दाखेरि त्यो झुटो हो भन्ने कुराहरू हुन्छ। झुटो कसलाई भनेको छ बाइबलमा तपाईँ हामीलाई थाहा छ झुटो कसलाई भनेको छ। बाइबलको हिसाबमा हामी जब पढ्दै जाँदाखेरि कसलाई भनेको छ, कस्तो व्यक्तिलाई भनेको छ। र अहिलेको समयमा त राम्रै चर्चमा पनि पवित्र आत्माले होइन काम गरेको मण्डलीहरूमा पनि अहिलेको समयमा के छ भन्दा पवित्र आत्माले काम गर्न नदिएको कारणले गर्दाखेरि व्यभिचारका आत्माले, भूत प्रेरितका आत्माले, बोक्सीका आत्माले बास गरेको छ। त्यहीँबाट चाहिँ विरोधका कुराहरू निक्लेका छन्, त्यहीँनिर व्यभिचारहरू भएका छन्। जुन मण्डलीमा पवित्र आत्माको सामर्थ्यले भरिएको छैन र जुन मण्डलीमा पवित्र आत्माको कामहरू छैन त्यो मण्डलीमा व्यभिचारहरू हैन, त्यहाँको मण्डलीका जवानहरू व्यभिचारमा फसिएका छन्, ड्रग्सहरू खाएका छन्, तपाईको पवित्र बिहा हुनै सकेको छैन त्यस्तो मण्डलीमा। र पवित्र आत्माले भरिएको मण्डलीमा कस्तो हुन्छ भन्दाखेरि जब हामीले परमेश्वरको आत्मालाई जब हामी काम गर्न दिन्छौँ भने त्यहाँनिर चाहिँ कुनै पनि नराम्रो काम हुनै सक्दैन। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ पवित्र मान्छेको हृदयमा बस्नुहुन्छ हैन। त्यो मान्छेको हृदय चाहिँ दुष्टताले भरिएको छ भने त्यो मान्छेको हृदयमा उहाँले काम गर्नु, उहाँ बस्नुहुन्न पनि। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ। अनि जसले चाहिँ बाहिरपट्टि चाहिँ धोएको छ तर भित्र धोएको छैन भने, भित्र चाहिँ दुष्टताले भरिएको छ, बाहिर मात्रै धोएर एकदम राम्रो चिटिक्क परेको छ हैन, मान्छेको बीचमा फेमस हुँदैछ भने त्यस्तो मान्छेको जीवनबाट बोलिएको कुराहरू त्यहाँ त्यो लागू पनि हुँदैन र त्यो मान्छेले बोलेको वचनहरू चाहिँ कसैको जीवनमा पनि एउटा छुँदै छुँदैन हैन। अनि अहिले चाहिँ हामी फेसबुकमा, युट्युबमा धेरै चिजहरू हेर्छौँ र राम्रै मण्डलीबाट पनि, पेन्तिकोस्तलको मण्डलीबाट पनि अहिलेको समय एकअर्कालाई झुट बोल्ने मात्रै, विरोध गर्ने मात्रै। अनि किन त्यसरी झुट बोलेको, किन त्यसरी विरोध गरेको हामी जान्दैनौँ हैन। उहाँको जीवनमा के छ, उहाँको हृदयमा के छ। तर पवित्र आत्माले भरिएको मण्डलीमा परमेश्वरले बताउँदै जानुहुन्छ, कामहरू गर्दै जानुहुन्छ। कुनै घटना हुँदैछ भने हैन परमेश्वर स्वयं बोल्नुहुन्छ। किन भन्दाखेरि पवित्र आत्मालाई, सामर्थ्यलाई, उहाँको कार्यलाई है त्यो मण्डलीमा एक्सेप्ट गरेको कारणले, त्यहाँनिर परमेश्वरको आत्मालाई काम गर्न दिएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ व्यभिचारहरू हुँदैन अनि त्यो ठाउँमा चाहिँ नराम्रो कामहरू हुँदैन। यदि हुँदैछ भने पवित्र आत्माले बताइहाल्नुहुन्छ, यसको जीवनमा यो हुँदैछ है, यसको लागि प्रार्थना गर, यो मान्छे यहाँ जाँदैछ, यो मान्छे यसरी फसिँदैछ भनेर परमेश्वरको आत्माले बताइहाल्नुहुन्छ। र जुन मण्डलीमा चाहिँ पवित्र आत्माको कामहरू छैन, दुष्टले भरिएको छ, व्यभिचारले भरिएको छ र बोक्सीका आत्माहरू, तन्त्र मन्त्रका आत्माले भरिएको छ नि, त्यो मण्डलीमा कसैलाई पनि परमेश्वरले बताउनुहुन्न। किन भन्दाखेरि त्यहाँनिर पवित्र आत्माको कामै छैन। पवित्र आत्मालाई हामीले काम गर्न नदिएको कारणले गर्दाखेरि त्यो मण्डलीमा कसैद्वारा पनि परमेश्वर बोल्नुहुन्न। किन भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ त्यो मान्छेको हृदयमा, त्यो अगुवाको जीवनमा आउँछ, बास गर्नुहुन्छ। जुन अगुवा, जुन मण्डलीमा होइन एउटा पवित्रता छ, एउटा परमेश्वरको डर भएको जीवन छ भने अनि अवश्य पनि तिनीहरू भित्रबाट परमेश्वरले अगुवाई गर्न थाल्नुहुन्छ। धेरैचोटि हामीले चाहिँ है यहाँ जब एफिसीको पुस्तक 5:18 पदलाई यहाँ पढ्दै जाँदाखेरि यहाँ यसरी भनिएको छ, दाखमकले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भनेर उहाँले भन्नुभएको छ पावलले चाहिँ एफिसीको मण्डलीलाई। किन भन्दाखेरि दाखमकले मातियो भने त्यो चाहिँ कस्तो हुनुहुन्छ, त्यो चाहिँ विलासित। र पवित्र आत्माले चाहिँ भरियो भनेर उहाँले भन्नुभएको छ। पवित्र आत्माले जब मान्छे भरिन्छ भने त्यो मान्छे चाहिँ नम्र हुन्छ र अरूलाई राम्रो शिक्षाहरू दिन्छ है। र विशेष गरिकन उहाँहरूको मण्डलीमा साँच्चै नै कुनै पनि घटना हुँदैछ भने त्यहाँनिर परमेश्वर बोल्नुहुन्छ, यो हुँदैछ, यो समस्या हुँदैछ यो मण्डलीमा, यो मान्छे यसरी बिग्रिँदैछ, यसको जीवनमा यो काम हुँदैछ भनेर परमेश्वरको आत्माले त्यहाँनिर अगुवाई गर्नुहुन्छ। र पवित्र आत्माले भरिपूर्ण नभएको मण्डलीमा अहिले व्यभिचारहरू है, रक्सी पिउने, ड्रग्सहरू खानेहरू, अगुवाको कुराहरू नसुन्नेहरू, किन भन्दा अगुवा नै त्यही बाटो हिँड्यो भने त मण्डली कहाँ जान्छ? अगर गोठालोले त्यस्तै काम गर्छ भने भेडाहरू पनि त्यही बाटोमा जस्तो गोठाला हिँडेको छ त्यही अनुसार नै गोठाला भेडाहरू पनि हिँड्छ नि त, होइन? अगर गोठालो चाहिँ कडक छ, ऊ सही बाटो हिँड्छ र उसले देखेको र उसले गरेको कारणले गर्दाखेरि उसको भेडाहरू पनि त्यही बाटो हिँड्छन्। किन भन्दाखेरि भेडाहरूले चाहिँ गोठालाहरूलाई पछ्याउँछन् र गोठालो चाहिँ कस्तो छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र पवित्र आत्मा बेगर चाहिँ हामीले जति ट्रेनिङ गरे पनि, जस्तो काम गरे पनि, जे गरे पनि र परमेश्वरको आत्माले नभरिएको मान्छेको जीवनमा एकदमै समस्या हुने र उनीहरूले बोलेको कुराहरूले पनि मान्छेको हृदयलाई छुँदैन। र त्यहाँनिर चाहिँ अहिलेको समयमा मान्छेहरू फेसबुकमा हामी हेर्छौँ होइन, बाइबल ट्रेनिङहरू गरेको कपडाहरू, युनिफर्महरू लगाएर होइन, पिएचडीहरू गरेका, बाइबल ट्रेनिङहरू, कलेजहरू गरेका मान्छेहरू धेरै भेटिनुहुन्छ। तर साँच्चै नै तपाईँ र हामीले उहाँको भित्रको कुराहरूलाई बुझ्छौँ कि त? बाइबल ट्रेनिङ गरेका, कलेज गरेका, पिएचडी गरेका मान्छे पनि अहिले चाहिँ ब्यासलाइट भएका छन्। किन भन्दाखेरि उनीहरूले ट्रेनिङ त गर्नुभयो, सबै कुरा सिक्नुभयो, संसारको ज्ञान र बुद्धिले भर्नुभयो होइन, तर चाहिँ परमेश्वरको आत्माले उहाँ भरिनु भएन। र अहिलेको समयमा मण्डलीमा सतावटहरू आउने, समस्या आउने होइन, किन भन्दाखेरि आयो भनेपछि मान्छेहरू चर्चहरू छोडेर जान्छ। अलिकति समस्या आओस् त मान्छेहरू चर्च छोडेर जान्छ। किन भन्दाखेरि जुन मण्डलीमा परमेश्वरको आत्माले भरिएको छैन त्यो मण्डलीमा समस्या आओस् त मान्छेहरू सबै भताभुङ्ग हुन्छ। तर पवित्र आत्माले भरिएको मण्डलीमा कस्तो हुन्छ भन्दाखेरि जति समस्या आए पनि परमेश्वरलाई धन्यवाद दिन्छन्, उनीहरूले घुटनामा गएर प्रार्थना गर्छन् र परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। आज हाम्रो जीवन पनि त्यस्तै बाटोमा हिँड्दैछ होला र पवित्र आत्मालाई हामीले काम गर्न दिनुपर्छ। हालेलुया, प्रभुलाई धन्यवाद, परमेश्वरको महिमा होस्। जय मसीह, जय मसीह। God bless you everyone.